माध्यमिक शिक्षा परीक्षा एसईको नतिजापछि यति बेला आम अभिभावक र विद्यार्थीले आफ्ना बालबालिकाको उच्च शिक्षा कक्षा 11, 12 लगायत उच्च शिक्षाको शैक्षिक यात्रा तय गर्ने समय छ र यति बेला आम विद्यार्थी र अभिभावक आफ्ना बालबालिकाको उच्च शिक्षाका लागि विभिन्न शैक्षिक संस्थामा जाने क्रममा अन्यलता नहोस् भन्ने उद्देश्यसहित प्राइम एजुकेसन मार्फत हामीले काठमाडौँ लगायत देशभरका विभिन्न कलेजहरूमा पुगेर त्यहाँको स्थलगत वास्तविकता प्रस्तुत गरिरहेका छौँ कार्यक्रम प्राइम एजुकेसनमा। यति बेला हामी काठमाडौँको चाबेल स्थित चुच्चेपाटीमा रहेको काठमाडौँको जुन मनासलु वर्ल्ड कलेजमा आइपुगेका छौँ, जुन आइएसओ सर्टिफाइड कलेज हो। छोटो समयमा सक्षम नेतृत्वले यो कलेजलाई आज काठमाडौँ उपत्यकाको टप 25 भित्र पार्न सफल भएको छ र अब हामी यो दोस्रो विशेष प्रस्तुतितर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ, जसका लागि हाम्रो बिचमा वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ। म उहाँलाई यो दोस्रो विशेष प्रस्तुतिका लागि यो माइक हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much Deepakji. हामी यतिखेर मनासलु वर्ल्ड कलेजमा छौँ र मनासलु वर्ल्ड कलेजको विशेषता, शिक्षा क्षेत्रमा यसको भूमिका, नेपाल र नेपालीको लागि यो कलेज आज किन प्रिय भयो? देशभरिका विद्यार्थी भाइ बहिनीहरूको रोजाइमा मनासलु वर्ल्ड कलेज किन पर्यो? र गुणस्तरीय शिक्षामा उत्कृष्ट कलेज मनासलु, सबैको रोजाइ ड्रिम पढ्ने चाहना किन मनासलुतिर, किन मनासलुमा मान्छेहरू पढ्न चाहन्छन्? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आज मनासलु वर्ल्ड कलेजका सम्पूर्ण विद्यार्थी साथीहरू, तपाईँहरू खुसी हुनुहुन्छ? अब कार्यक्रम सुरु गरौँ। अब म साङ्गीतिक कार्यक्रमतिर लिएर जान चाहन्छु हाम्रा मनासलु वर्ल्ड कलेजका विद्यार्थीतिर। अब साङ्गीतिक कार्यक्रम।
परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, उड्न नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै आँखामा। यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। मनभित्र लुकाइराख न आँखाभित्र अल्झाइराख, मनभित्र लुकाइराख न आँखाभित्र अल्झाइराख, रम्न नदेऊ रोक न रोक बाँच बस्न देऊ हृदयको ढुकढुकीमा बाँधेर राख तिम्रै मुटुमा। यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। Thank you, thank you, thank you, thank you, thank you.
यी र यस्तै प्रतिभाको धनी हो, खानी हो मनासलु। त्यसैले हामी मनासलुमा छौँ र मनासलु कलेजको नेतृत्वकर्ता सक्षम हाम्रो देशमा जुनसुकै ठाउँमा पनि क्षेत्रमा पनि राम्रो लिडरसिप भयो भने त्यो संस्था सक्षम हुन्छ, त्यसको पहिचान प्रतिष्ठा ख्याति अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्छ। त्यसैले मनासलु आज किन नम्बर 1 उत्कृष्ट कलेज बन्यो? यसको नेतृत्वकर्ताको कारणले गर्दाखेरि। नेतृत्वकर्ता सफल हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूको भविष्य पनि सुनिश्चित हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू आज जसरी यहाँ मनासलुमा हुनुहुन्छ, म तपाईँहरू सबलाई अभिनन्दन गर्दै, तपाईँहरू सबैलाई स्यालुट गर्दै तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी एउटा अभियानमा छौँ। नेपालको उत्कृष्ट शिक्षा आजको आवश्यकता हो। क्वालिटीको एजुकेसन सबैको चाहना हो। मनासलुमा क्वालिटीको एजुकेसन छ, त्यसैले हामी यहाँ आइपुगेका छौँ। प्राइम टाइम टेलिभिजन एउटा टिम छ, हामी एउटा देशभरि नै जानेछौँ, तर हामीले आज मनासलु होल कलेजबाट एउटा अभियान सुरु गर्न चाहन्छौँ। शिक्षामा गुणस्तरीय शिक्षा आजको आवश्यकता। यसको नेतृत्वकर्ता हुनुहुन्छ एकदम सक्षम भन्छु म गेन्द्र लामाजीलाई। उहाँ योग्य हुनुहुन्छ शिक्षा क्षेत्रमा उहाँको लगानी आज सफल भएको छ। त्यसैले उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। लामाजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, thank you so much ऋषि दाई, एकदम ठिक छु।
आराम हुनुहुन्छ? खुसी हुनुहुन्छ?
अब यो खुसी हुनैपर्छ एकदम, किनभने अब जब हामीले एउटा मिसन लिएर अगाडि बढेको थियो र त्यो मिसनले एउटा सापेक्षिक रूपमा सफलता हासिल गर्ने क्रममा छन्, जसले गर्दाखेरि आज त्यसैको एउटा रिफ्लेक्सन हो।
होइन, विद्यार्थी सबै खुसी हुनुहुन्छ नि त।
आज जति पनि यो तमाम विद्यार्थी भाइ बहिनीहरू आज यो ठाउँमा उभिन सफल भएका छन्, तसर्थ मनासलु वर्ल्ड कलेजले जुन एउटा मिसन लिएको छ त्यो अनुसारले अगाडि बढिराखेको छ। त्यस अर्थमा चाहिँ म व्यक्तिगत रूपमा चाहिँ एकदम खुसी छु।
Thank you so much. अब म राजेश श्रेष्ठजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, के हो, thank you sir.
क्याम्पस प्रमुख तपाईँ Manaslu college किन खोल्नुभयो मलाई बताउनुहोस्, अनि त्यसपछि अरू विषयमा किन खोल्नुभयो?
यो शिक्षा क्षेत्रमा चाहिँ हामीले यो हरेक तह र तब्कामा चाहिँ हामी यो लोवर सेकेन्डरी लेभलदेखि शिक्षा क्षेत्रमा काम गर्दै आएको। शिक्षक यो लेभलदेखि लिएर कोअर्डिनेटर, भाइस प्रिन्सिपल लेभलदेखि लिएर सबै क्षेत्रमा हामी काम गरेर आइयो। तर अब शिक्षा क्षेत्रमा खालि यो रिजल्ट बेस्ड मात्र भयो, अलिकति स्किल बेस्ड एजुकेसनलाई एडभोकेसी गर्नुपर्छ र अलिकति देशैभरिका यो 77 जिल्लाका चाहिँ जो अभिभावकहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले एफोर्डेबल कस्टमा चाहिँ एकदमै स्ट्यान्डर्ड यो ग्लोबल लेभलको चाहिँ इन्टरनेसनल लेभलको एउटा एजुकेसन पाउन सकोस्, सर्वसुलभ शुल्कमा चाहिँ यो ग्लोबल एजुकेसन चाहिँ पाउन सकोस् भन्ने ध्येयले यो हाम्रो चाहिँ स्पेसली यो 15-20 वर्ष शिक्षा क्षेत्रमा बिताएका भेटरान एजुकेसनिस्ट लिडरहरूको चाहिँ एउटा यो हामीले टिम बनाएर यो चाहिँ चाबेल पेरिफेरीमा मात्र होइन, काठमाडौँभरि नै देशैभरि चाहिँ त्यो सेवा प्रदान गर्न सकियोस् भन्ने हेतुले हामीले चाहिँ मनासलु वर्ल्ड कलेजको स्थापना गरेका हो सर।
अब म कुमार मोक्तानतिर जान चाहन्छु। कुमारजी, तपाईँ कार्यकारी निर्देशक, के छ कलेजको अवस्था? अब जनता जान्न चाहन्छन्, बताउनुहोस्।
कलेजको अवस्था एकदमै राम्रो छ सर। अहिले नयाँ भर्ना अभियानमा व्यापक रूपमा सहभागिता भइरहेको छ। यो अहिलेको यो भिडले, विद्यार्थीहरूको उपस्थितिले पनि जनाउँछ कलेजको अवस्था कस्तो छ भनेर।
तपाईँ निकै खुसी हुनुहुन्छ?
अफकोर्स सर, एकदमै खुसी छु।
विद्यार्थीहरूको सङ्ख्या बढिरहेछ पढ्नेहरूको।
हजुर, एकदमै खुसी छु र अहिले भइरहेको विद्यार्थीहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई विश्वास गरिदिनु भयो र यसै गरी नयाँ एसईई पास गर्नुभएको भाइ बहिनीहरूलाई पनि फेरि पनि पूर्ण विश्वास गर्नुहोस् र हामीलाई एकचोटि हाम्रो कलेज जोइन गर्नुहोस् र हामीलाई तपाईँहरू सँगसँगै अगाडि बढ्ने मौका दिनुहोस् पनि भन्न चाहन्छु सर।
अब शैक्षिक निर्देशक शशि केसीजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर सर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम सर।
अहिले मनासलुमा विद्यार्थीहरूको व्यापक रूपमा किन चाहना बढ्यो भर्नामा? किन यो कलेजमा विद्यार्थीहरू पढ्न चाहन्छन्?
मनासलु जन्मिँदादेखि नै फरक भएर जन्मेको हो।
कसरी फरक भयो?
एउटा बिलो 30को युथको लिडरसिपबाट जन्मेर विश्व आक्रान्त रूपमा भइरहेको कोभिडले आक्रान्त पारेको बेलामा यही ठाउँमा जब हामीले पहिलो जग गाड्यौँ एजुकेसन सेक्टरमा केही गर्नको लागि भनेर, त्यही वर्ष 500 विद्यार्थीले भर्ना गरेर अभिभावकले जम्मा हामीलाई विश्वास गरिदिनु भयो, त्यो नै हाम्रो लागि फरकपन थियो भने उहाँहरूले गर्नुभएको विश्वासलाई अझ हामीले अझ बढी विश्वस्त बनाउँदै क्वालिटी दिँदै र विद्यार्थीहरूलाई चाहिँ एउटा connect the education to life or connect the learning to the life र लर्निङ टु लिडरसिपमा हामी अब्बल भएर 1500 भन्दा बढी विद्यार्थी पास आउट भइसकेको अवस्थामा सबैले विश्वास गरेको हुनाले चाहिँ Manaslu is different because it was established with different purpose, त्यसैले मनासलु फरक भएको हो सर।
होइन, मनासलु फरक छ, राम्रो छ, उत्कृष्ट छ, पढ्न चाहन्छन्, कुन कुन विषयमा विद्यार्थीको रुचि छ?
मनासलु वर्ल्ड कलेज भनेको चाहिँ 26 वर्ष अगाडि जन्मेको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीबाट सुरु भएर एउटा सानो विद्यार्थी जब एउटा पेरेन्ट्सले विद्यार्थीलाई स्कुलमा इन्ट्री गराउँछ, त्यहाँबाट पक्रेर त्यहाँ उसको नानी बाबुको हात पक्रिँदै औँला पक्रिँदै अहिले हामीले ब्याचलर्ससम्म सुरु गरेका छौँ भने अहिले तत्कालको लागि +2 लेभलमा ल, ह्युमेनिटिज, म्यानेजमेन्ट र साइन्स, रिभर्समा भन्दा साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र ल, यो जुन अहिले एकदमै चार्मिङ फ्याकल्टिजको रूपमा छ, त्यो फ्याकल्टिजहरूमा चाहिँ हामीले एजुकेसन दिइरहेको छौँ भने ब्याचलर्समा हामीले म्यानेजमेन्ट स्ट्रिममा क्लास चलाइरहेको छौँ र अहिले हामी चाहिँ छैटौँ वर्षको एडमिसनमा छौँ। अहिले भर्खरै पनि छोटो समयमा एकदमै बढीभन्दा बढी क्युमा बसिरहनु भएको हुनाले पनि यो के विश्वास छ भन्दा सबैको विश्वासले गर्दा मनासलु मनासलु भएको हो।
जस्तो अब लामाजी, तपाईँ त नेतृत्वकर्ता, अध्यक्ष मनासलु वर्ल्ड कलेजको, यो कलेजमा विद्यार्थीहरूको रोजाइ कुन कुन विषयमा छ, कुन कुन विषय पढ्ने विद्यार्थीहरूको चाहिँ यहाँ घुइँचो लागेको छ? ठ्याक्कै
अघि भर्खर हाम्रो एकाडेमिक डिरेक्टर शशि सरले भनिसक्नु भएको छ।
ठ्याक्कै आकर्षण कुन कुन विषयमा, किन?
विशेष त अहिले गत वर्षको ट्रेन्डलाई हेर्ने हो भने त्योभन्दा अगाडि होटल म्यानेजमेन्ट एकदम धेरै एट्र्याक्सन देखेको थियो भने गत वर्ष त्यसलाई अलिकति थोरै अब स्विचिङ भएको अवस्था देख्छु म चाहिँ। कम्प्युटर साइन्समा अलिकति मान्छेको अट्र्याक्सन, यो अहिलेको यो आर्टिफिसियल इन्टेलिजेन्स जुन अब कम्प्युटर साइन्स अहिलेको एकदम अट्र्याक्सनको रूपमा चाहिँ रहेको थियो गत वर्ष, र अहिले जो हामी एडमिसन क्याम्पेनमा छौँ र अहिले हामी यो समयसम्म आउँदाखेरि त्यही ट्रेन्डले चाहिँ के भन्छ अब फेरि फलो गरेको जस्तो देख्छु म चाहिँ। धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनी चाहिँ कम्प्युटर साइन्स पढ्ने ट्रेन्ड चाहिँ मैले देखिराखेको छु। कम्प्युटर साइन्स पछाडि होटल म्यानेजमेन्ट जस्ता विषयहरू चाहिँ छानिएको मैले देखेको छु। एवं रीतिले फेरि के जनाउँछ भन्दाखेरि अब यो खालि कम्प्युटर साइन्सको मात्रै चाहिँ स्कोप छ भन्न खोजेको पक्कै पनि होइन। स्कोप भन्ने कुरा हरेक विषयको हुन्छ, त्यसलाई आफूले चाहिँ प्रमाणित गर्ने हो, त्यसमा आफूले आफ्नो चाहिँ अब के भन्छ सक्षमता प्रस्तुत गर्ने हो। तथापि अहिले मनासलु वर्ल्ड कलेज मात्र होइन कि सम्भवतः आम रूपमा जति पनि एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूको एउटा रोजाइको विषय चाहिँ कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट जस्ता देखिरहेका छन्। तथापि हामी सबै साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज, ल सबै फ्याकल्टिजहरूलाई चाहिँ के छ प्रायोरिटाइज चाहिँ त्यत्तिकै इक्वली दिइराखेको छौँ। तसर्थ अब हाम्रो तर्फबाट भन्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ यति मात्र कि यो विषय पढ्नुपर्छ भन्दैनौँ होइन।
होइन, अरू कलेजको तुलनामा मनासलु उत्कृष्ट कसरी पढाइमा, शिक्षामा?
अब यस्तो छ, यसको ठ्याक्कै उत्कृष्टको त्यसको कुनै एउटा प्याराडाइम ठ्याक्कै यो भन्ने हुँदैन, तर एजुकेसनलाई के भन्छ त्यो चाहिँ हाम्रो लर्निङलाई चाहिँ के भन्छ हाम्रो लाइफसँग चाहिँ कनेक्ट गर्नु पर्यो। शिक्षा चाहिँ फगत हाम्रो कोरा किताबी ज्ञान जसलाई हामीले अब हाम्रो किताबबाट लर्न गरेको चिजलाई मात्र एजुकेसन भन्ने हो भने अब हामी यो 21st सेन्चुरीमा हामी चाहिँ के भन्छ सर्भाइभ हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि अबको एजुकेसन चाहिँ जीवनसँग जोडिनु पर्यो शिक्षा। त्यो शिक्षा खालि हाम्रो कक्षा कोठामा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले जे हाम्रो शिक्षकहरूबाट सिक्नुभएको छ, त्यो शिक्षकबाट सिक्नुभएको पाठ्यक्रमबाट सिकेका ती चिजहरू भनेका चाहिँ यहाँ कि स्कुल कलेजबाट मात्र होइन, त्यो चिज त घरमै सिक्न सकिन्छ। त्यो बाहेकको एक्स्ट्रा चिज हामीले के दिन सकिन्छ त नि, जुन चाहिँ हाम्रो जीवनसँग चाहिँ कनेक्ट हुन सक्दछ। तसर्थ त्यस कारणले गर्दाखेरि मनासलु वर्ल्ड कलेज त्यो कुरामा एकदम चनाएको छ। अब शिक्षा खालि कोरा किताबी ज्ञान मात्र होइन कि जीवनसँग जोडिने, जसले भोलिको दिनमा ती विद्यार्थी भाइ बहिनीहरू एउटा +2 को सर्टिफिकेट यहाँ लिएर जाँदै गर्दाखेरि खालि तिनीहरूले चाहिँ अब सर्टिफिकेट चाहिँ छ तर उनीहरू केही पनि गर्न नसक्ने, एक कप चिया पनि पकाउन नजान्ने शिक्षा अब हामीले खोजेको छैनौँ के होइन। जसले गर्दाखेरि अबको शिक्षा चाहिँ जीवनको लागि हुनुपर्छ र त्यो जीवनको लागि भएको शिक्षाले जीवन चाहिँ रूपान्तरण हुनुपर्दछ भन्ने किसिमले हामी लागिराखेका छौँ। त्यही अनुरूप हामी मनासलु वर्ल्ड कलेज अगाडि बढिराखेका छौँ।
राजनजी, अब कलेज खोल्नु ठुलो कुरा होइन, त्यो सफलताका चुनौतीहरू धेरै तपाईँले पार गर्नुभयो।
हजुर सर।
तपाईँले सफल पनि हुनुहुन्छ, कलेज राम्रोसँग चलेको छ, विद्यार्थीहरू धेरै उत्साहित छन्, पढ्ने विद्यार्थीहरू।
हजुर,
यहाँ विद्यार्थीहरू आउँदाखेरि पढ्दाखेरि विद्यार्थीहरूमा के बन्ने चाहना छ, विद्यार्थीहरू कति खुसी छन्? म विद्यार्थी भाइ बहिनीहरू एकछिन तपाईँ रोकिनुहोस् है, एकछिन एकछिन सबैजना।
धन्यवाद। धन्यवाद यो क्वेसनको लागि। यो विशेष गरी अहिले यो स्टुडेन्टहरू यहाँ मनासलु वर्ल्ड कलेज छानिरहँदाखेरि उनीहरू आउँदाखेरि चाहिँ हामीले के चाहिँ विशेष गरी याद गर्छौँ भने उनीहरूको त्यो जिपिए आफ्नो क्षमताको आधारमा आउँछ, मेहनत गरेको आधारमा, र उनीहरूले जिपिए ल्याएको आधारमा उनीहरूको जीवन परिवर्तन हुने होइन। त्यसमा चाहिँ विशेष गरी उनीहरूलाई मनैदेखि चाहिँ पढ्न इच्छा लागेको सब्जेक्ट के हो, उनीहरूको इन्ट्रेस्टको आधारमा चाहिँ सब्जेक्ट एकदमै चाहिँ सब्जेक्ट पढ्नु पर्यो। र त्यसमा चाहिँ हामीले विशेष गरी अरूले जस्तै जिपिए धेरै आउँदैमा चाहिँ मानव साइन्सै पढ्नुपर्ने अथवा अलिकति त्यस्तै खालको हेभी वेट सब्जेक्टहरू पढ्नुपर्ने भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ। बच्चाहरूको इन्ट्रेस्ट अनुसारको चाहिँ पढ्नको लागि चाहिँ एकदमै हामीले इन्करेज गर्छौँ र काउन्सिलिङ गर्छौँ। जुन Manaslu World College a home for future leaders भनेका छौँ हामीले, हरेक सब्जेक्टमा जस्तै भोलि ल पढेर जाने लमै उनीहरू चाहिँ लिडरसिपमा पुगोस्, अनि त्यसै गरी ह्युम्यानिटिज पढेर जाने एउटा लिडरसिपमा पुगोस् होइन। त्यसै गरी चाहिँ म्यानेजमेन्टमा कम्प्युटर साइन्स पढेर गयो भोलि आइटीमा एउटा चाहिँ छलाङ मारोस् उनीहरूले। त्यसै गरी बिजनेस स्टडिज र अब होटल म्यानेजमेन्ट छ, भोलि होटलमा काम गर्ने मात्र होइन, भोलि आफ्नै चाहिँ होटल खोल्न सक्ने होस् भनेपछि त्यो तवरबाट उनीहरूलाई जुन लर्नरबाट लिडर बनाउने र हरेक भोलि देशको चाहिँ लिडरसिपमा चाहिँ उनीहरूलाई पुर्याउनको लागि चाहिँ हामीले एउटा गाइडेन्स काउन्सिलिङ गरेर, करियर काउन्सिलिङ गरेर 11 12मा मात्र होइन, 12 पछि उनीहरू युनिभर्सिटी पढ्ने अथवा चाहिँ इन्टरनेसनल्ली चाहिँ उनीहरू भोलि चाहिँ इन्टरनेसनल एजुकेसनलाई एक्सपोजर गरेर जाने, त्यसको लागि चाहिँ हामी भोलिको लागि उनीहरूलाई प्रिपेयर गराउँछौँ।
अब हामी विद्यार्थी भाइ बहिनीतिर जान चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको प्रश्न माथिबाट सुरु गर्न चाहन्छु म। तपाईँहरू के भन्न चाहनुहुन्छ, कसलाई के प्रश्न सोध्न चाहनुहुन्छ? अब विद्यार्थी भाइ बहिनीको हातमा माइक छ, ल भन्नुहोस्। पहिलो प्रश्न कसले सोध्ने? बोल्ने, आफ्नो कुरा राख्ने। मनासलु वर्ल्ड कलेजमा किन पढ्न आउनुभयो?
मनासलु वर्ल्ड कलेजमा चाहिँ मैले जोइन गरेको, यसमा धेरै हरेक कुरामा स्कलरसिप, हरेक कुरामा एकदमै राम्रो फेसिलिटिजहरू भएर चाहिँ मैले यो कलेजमा जोइन गरेको हो। यसमा पढाइ लगायत अरू एक्स्ट्रा एक्टिभिटिजमा पनि एकदमै राम्रो फेसिलिटिज र हरेक कुरामा सपोर्टहरू, टिचर्सहरूको सपोर्ट, माया, हरेक कुरा भएर चाहिँ मैले यो कलेज जोइन गरेको हो। काठमाडौँ उपत्यकाभित्रमा विभिन्न कलेजहरू छन्, तर मैले यो मनासलु वर्ल्ड कलेज जोइन गर्नुको कारण चाहिँ यहाँको साथ, सपोर्ट, सरहरूको हरेक कुरामा पढाइ लगायत अरू पनि डान्सिङ, सिङ्गिङ, खेलकुद, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि एकदमै धेरै सपोर्ट र माया देखाउनु हुँदै हुनुहुन्छ। सो त्यही भएर चाहिँ मैले यो कलेज जोइन गरेको हो।
तपाईँ कस्तो मान्छे बन्न चाहनुहुन्छ, कुन क्षेत्रमा तपाईँको रुचि छ?
म चाहिँ अब पढाइ सम्बन्धी नै हो।
तपाईँको परिचय अनि तपाईँ यो कलेज किन पढ्न चाहनुहुन्छ, किन पढिरहनु भएको छ?
पहिला सुरु त मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ पमिसा भुजेल हो अनि म चाहिँ एचएम फ्याकल्टीमा पढ्दछु। अनि मैले यो कलेज जोइन गर्नुको कारण चाहिँ एक्स्ट्रा एक्टिभिटिज नै हो, किनभने म चाहिँ यस्तो स्कुलबाट आएको हो जहाँ चाहिँ एक्स्ट्रा एक्टिभिटिजलाई त्यस्तो धेरै मान्यता दिनु हुँदैन थियो। अनि यो कलेजमा आएर चाहिँ मैले के थाहा पाएँ भने पढाइ मात्रै इम्पोर्टेन्ट नभई आफ्नो स्टुडेन्टको अरू स्किलहरू पनि धेरै इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ मैले यो कलेज जोइन गरेको। धन्यवाद।
Thank you so much, एकदम राम्रो कुरा राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ताली बजाएर होला अभिनन्दन गरिदिनुहोस् सबैले। अर्को बहिनी के भन्नुहुन्छ, तपाईँ किन मनासलु पढिरहनु भएको छ?
नमस्ते, म चाहिँ एचएम फ्याकल्टीबाट नै हो। अनि म चाहिँ यो कलेजमा चाहिँ धेरै फेसिलिटिज अनि स्कलरसिपहरू भइरहेको, किनभने यहाँ चाहिँ अब सबैको आफ्नो आफ्नो फ्याकल्टी के अरे प्र्याक्टिकल हुन्छ होइन। जसरी एचएमलाई होटल भिजिटहरू अनि ट्रेनिङहरू दिएर त्यहाँबाट सर्टिफिकेट पनि हामीले प्राप्त गर्छ। अनि त्यही भएर यहाँ चाहिँ धेरै डान्सिङ अनि सिङ्गिङ अनि जस्ता विभिन्न कार्यक्रमहरू हुन्छ। अनि त्यही भएर चाहिँ रमाइलो पनि हुन्छ। अनि यहाँ चाहिँ हप्तै पछि सेलिब्रिटीहरू बोलाउँछ, त्यो पनि एकदमै खुसी लाग्छ। अनि त्यति हो, रमाइलो छ। अनि पढाइहरूदेखि लिएर सबै टिचर्सहरू पनि एकदम राम्रो हुन्छ। अनि पढाइ चाहिँ राम्रै छ। धन्यवाद।
Thank you so much, सबैले ताली बजाएर होला अभिनन्दन गरिदिनुहोस्। अब तपाईँले विद्यार्थीहरूको कुरा गर्दाखेरि, उहाँहरूको रोजाइको कुरा गर्दाखेरि मनासमा पढ्ने विद्यार्थीहरूको एउटा ड्रिम सपना त छ नि होइन? राम्रोसँग यहाँ शिक्षामा सेवा सुविधा छ विद्यार्थीहरूलाई, के के छ सेवा सुविधा? उत्कृष्टता प्राप्त गर्ने विद्यार्थीहरूले के के पाउँछन् पुरस्कारहरू?
यहाँनिर हामीले एकदम सामान्य भाषामा के भन्ने गरेका छौँ भन्दाखेरि जो पढाइको माध्यमबाट आफ्नो करियर बनाउन तिनीहरूलाई हामी त्यो किसिमले ग्रुमिङ गराइराखेका हुन्छौँ। जो विद्यार्थीले पढाइ सँगसँगै अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटी, चाहे त्यो सिङ्गिङ होस्, चाहे डान्सिङ होस्, अन्य कुनै पनि त्यो प्रतिभा, त्यो विद्यार्थीसँग भएको प्रतिभा मार्फत आफ्नो चाहिँ अब करियर बनाउन चाहन्छ, त्यो किसिमको विद्यार्थी भाइ बहिनीहरूले पनि हामीले त्यो किसिमको ग्रुमिङ गराइराखेका छौँ। र यिनै पेरिफेरीमा रहेर एकाडेमिकली कसैले एकदम एक्सिलेन्सी आफ्नो पर्फर्मेन्स जनाउँछ भने definitely they will get the scholarship, होइन? लाइकवाइज कोही विद्यार्थी भाइ बहिनीहरू मसँग सर म एकदम मसँग एउटा डान्सिङ एउटा आर्ट छ, कला छ, मैले के पाउँछ भन्ने सवालमा कसैले सोध्यो भने definitely Manaslu World College will be awarded to them, like those student who have dance art, होइन, डान्सिङ आर्ट भयो, त्यसै गरी सिङ्गिङ आर्ट भयो, कोहीसँग स्पोर्ट्समा बास्केटबलमा एकदम राम्रो होला, कोही एकदम फुटबलमा राम्रो होला, कोही क्रिकेटमा राम्रो होला, कोही भलिबलमा राम्रो होला, what ever ती विद्यार्थी भाइ बहिनीहरूसँग जे चाहिँ के भन्छ प्रतिभा रहेको छ त्यो प्रतिभालाई हामीले चाहिँ के भन्छ चिन्ने कोसिस गर्छौँ हामी र त्यही अनुरूप उहाँहरूले चाहिँ हामी बिस्तारै बिस्तारै ग्रुमिङ गराउँदै ट्रेनिङ दिलाउँदै ल्याउँछौँ। र यदि त्यो विद्यार्थी भाइ बहिनीहरूले जोसँग जे क्षमता रहेको छ त्यसले त्यो क्षमता प्रस्फुटन गरेर त्यो आफ्नो प्रतिभा अनुसारको चाहिँ त्यो किसिमको स्कलरसिपको सुविधा पाउनुहुनेछ उहाँहरूले।
तपाईँले राजनजी, शिक्षामा राजनीतिकरण बढी भयो भनेर अहिले एउटा भाष्य खडा भएको छ, राजनीति हस्तक्षेप छ शिक्षामा।
हजुर हजुर
अब हाम्रो देशको शिक्षालाई राजनीति हस्तक्षेपबाट मुक्त राख्न के गर्नुपर्छ राजन?
हजुर, यो त एकदमै यो नेपालको मात्र होइन, यो साउथ एसियामा विशेष गरी धेरै ठाउँमा त्यो समस्याको रूपमा एकदमै देखिएको छ। राजनीति भनेको आफैमा नराम्रो होइन के, किनभने नेपालमा चाहिँ के भाष्य निर्माण गरियो पहिलेदेखि भने politics is a dirty game भनेर एउटा भाष्य निर्माण गरियो नि त। अनि त्यो भएर अलिकति आम जनतामा, आम मानिसमा चाहिँ राजनीति भनेर नराम्रो भन्ने शब्द अथवा नराम्रो भन्ने बनाइयो।
तर राजनीतिले चाहिँ शिक्षा क्षेत्रलाई गाँज्यो नि त अहिले।
र शिक्षामा हो, शिक्षा यस्तो छ, शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रको उत्थानको लागि चाहिँ हामीले नेपालमा रुट लेभलबाट चाहिँ यो के भन्छ रिसर्च गरेर पोलिसीहरू बनाउनु जरुरी छ के। अब कुनै पनि भेस्टेड इन्ट्रेस्ट भएको ग्रुपहरूको चाहिँ तपाईँको कुरा सुनेर अथवा चाहिँ नेपालमा शिक्षामा चाहिँ विशेष गरी योगदान गरिरहेको अहिले private versus community based school अथवा कलेज भनेर चाहिँ यो राइभलको रूपमा देखाउन खोजिएको छ, त्यो पनि राजनीति हो नि त, गलत राजनीति हो। तपाईँको नेपालको 5 स्टार होटलहरूमा हरेक ठाउँमा विदेशका युनिभर्सिटीहरू, स्कुलहरू आएर धमाधम भर्ना गरेर बच्चाहरू लैरहेछ होइन। तर यहाँनिर के छ भने प्राइभेट स्कुल कलेजले गरेको शिक्षा क्षेत्रमा गरेको योगदानलाई नजरअन्दाज गरेर community school versus private school college गरेर जुन चाहिँ खेल्न खोजिएको छ नि त, त्यो कुरालाई अन्त्य गर्नुपर्छ। र यो शिक्षा क्षेत्र भनेको के हो त भन्दा यस्तो प्रोफेसन हो जसले अरू थुप्रो प्रोफेसनहरू क्रिएट गर्छ। जस्तै तपाईँ हिजो शिक्षा क्षेत्रमा चाहिँ स्कुलमा कलेजमा नपढेको भए तपाईँ आज नेपालको चर्चित वरिष्ठ पत्रकार हुँदै हुनुहुन्थ्यो नि त होइन। भनेपछि त्यसमा के भयो त भन्दा तपाईँको वृत्ति विकासमा चाहिँ स्कुलले लगानी गरेन, राजनीति गरेन नि त। यदि त्यस्तो राजनीति गरेको भए तपाईँ आज ऋषि धमला एउटा चाहिँ नेपालमा मात्र होइन विश्व प्रसिद्ध पत्रकार त बन्नुहुन्थेन। त्यो भएर के छ त भन्दा शिक्षा क्षेत्रमा उद्देश्य के हो भने तपाईँको चाहिँ बच्चाको जे अन्तर्निहित प्रतिभा छ, हामीले हाम्रो बच्चाहरूलाई त्यही भन्छौँ होइन, पढाइमा खतरा गर्छौ तिमी, म बबाल गर्छु, नेपाल टप गर्छु, विश्व टप गर्छु, Manaslu World College is the right choice. त्यसै गरी तिमीलाई चाहिँ के छ, जस्तै हाम्रो यहाँ अगाडि नानी उभिरहेको छ, ऊ कार्यक्रम टेलिभिजनमा कार्यक्रम चलाउँछ होइन। अब ऊ अर्को हाम्रो यहाँ स्यारन वाइबा चाहिँ जो हाम्रो चाहिँ एल्मुनाई हो, ऊ चाहिँ अगस्तमा चाहिँ अहिले युएसमा फुल ब्राइटमा नेपालमा 1000 जनामा एकजनाले पाउने स्कलरसिप पाएर ऊ चाहिँ पढ्न जाँदैछ भनेपछि जसको जे क्षमता छ त्यसलाई चाहिँ तिखारेर हामीले चाहिँ राइट प्लेटफर्म दिन्छौँ। र त्यसमा मेरो अनुरोध यो तपाईँको कार्यक्रम मार्फत के अनुरोध छ भने यो शिक्षामा राजनीतिकरण गर्ने, अनावश्यक चलखेल गर्ने र नेपालको माटो सुहाउँदो शिक्षा नीति बनाउनको लागि सरोकारवालाहरू प्राइभेटदेखि लिएर हरेक तह र तब्काका व्यक्तिहरूसँग चाहिँ तपाईँको चाहिँ समन्वय गर्ने, कुरा सुन्ने अनि विभिन्न पोलिसी निर्माण गर्दा चाहिँ यदि चाहिँ बोलाएर यो समग्र शिक्षा क्षेत्रको चाहिँ रूपान्तरणको लागि चाहिँ काम गरियो भने त्यस्ता खालका त्यो जुन अनावश्यक त्यहाँनिर चाहिँ यो मतभेदका कुराहरू राजनीतिकरण आफै अन्त्य हुन्छ सर।
जस्तो कुमारजी, अब शिक्षा क्षेत्रमा हामीले सुधार्न चाहन्छौँ व्यापक रूपमा, किन भन्दाखेरि पढाइमा पनि कतिपय ठाउँमा विभेद छ। हामी शिक्षामा क्वालिटीको कुरा गर्छौँ, निःशुल्कको कुरा गर्छौँ। शिक्षालाई त संविधानले स्पष्ट रूपमा 12 नैसर्गिक अधिकार पनि हो, निःशुल्क गरेको छ।
तर हामीले विद्यार्थीहरूलाई कति प्रतिशत निःशुल्क पढाएका छौँ, कति प्रतिशत?
धन्यवाद सर हजुरलाई धेरै धेरै, एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। हामीले ठ्याक्कै यो प्रतिशतभन्दा पनि हामी आवश्यकतामा ध्यान दिनेमा पऱ्यौँ सर। ठ्याक्कै यो यति बच्चा छ हामीसँग, यसको यति प्रतिशतलाई दिने होइन कि आवश्यकता अनुसार हामी अब त्यसमा हामी यति दिलदार छौँ कि हजुरलाई किन त्यसमा भन्नै परेन। हामी हाम्रो मनासलु फाउन्डेसन छ, त्यसमार्फत विभिन्न स्कलरसिप्सहरू एरेन्जमेन्ट गरेका छौँ र नेपाल सरकारले निर्माण गरेको नीति नियमभित्र बसेर पनि हामीले सम्पूर्ण दिनुपर्ने स्कलरसिपहरू 10% हामीले दिइरहेका छौँ, तर तीभन्दा म्याक्सिमम् धेरै नै छौँ। यसमा हजुरले अब एउटा खालको सर्वे गर्नुभयो भने झन् एकदमै राम्रो हुन्छ। हाम्रो विद्यार्थीहरू एकदमै धेरै, हाम्रो 25-30% सम्मलाई हामीले 100% त नभनौँ, धेरै मात्रामा स्कलरसिप दिएर पढाएको छौँ sir.
Thank you so much. अब म पूर्व विद्यार्थीहरूतिर जान चाहन्छु। अब तपाईँ आफ्नो कुरा राख्नुहोस्, तपाईँको परिचयसहित।
Thank you so much. मेरो नाम चाहिँ स्यारन लामा वाइबा। म चाहिँ मनासलु वर्ल्ड कलेजको फर्मर स्टुडेन्ट। म चाहिँ मनासलु वर्ल्ड कलेजबाट 2080 सालबाट पास आउट भएको थिएँ।
यो कलेज तपाईँको लागि किन प्रिय बन्यो? तपाईँले यो कलेज छोडेर गइसकेपछि रोजगारीमा कुनै प्रगति गर्नुभयो?
यस, सो यो कलेज चुज गर्नुको मेरो मुख्य कारण र रिजन चाहिँ म एज अ ह्युम्यानिटिज स्टुडेन्ट बोल्दैछु। सो यो समाजको स्टेरियो टाइप ब्रेक गर्नको लागि हो। हाम्रो समाजमा चाहिँ कतिजना प्यारेन्ट्स सबैजनाको के खालको थिङ्किङ छ भने चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ 11 12मा साइन्स पढ्नुपर्छ, म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने खालको मेन्टालिटी थियो। सो मैले चाहिँ यो कलेज चुज गर्नुको कारण humanities and I wanted to break the stereotype. अनि सो आफ्टर कलेज पनि मैले रोजगारीको नाममा चाहिँ ओके मैले चाहिँ अल नेपाल फुटबल एसोसिएसन एन्फामा एज अनाउन्सर काम गरेको थिएँ and then I applied for abroad studies and then म चाहिँ अब मनासलु वर्ल्ड कलेजको नाम बोकेर with 100% Fulbright scholarship जाँदैछु नेपाललाई अनि मनासलु वर्ल्ड कलेजलाई रिप्रेजेन्ट गरेर। Thank you.
Thank you so much, thank you so much. अब तपाईँ आफ्नो कुरा राख्नुहोस्।
Okay, thank you so much. First of all, यो यति राम्रो प्रोग्राम लिएर अथवा यो कन्सेप्ट लिएर तपाईँ आइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र मैले मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम अमृता राई, तपाईँ बिर्सिन सक्नुहुन्छ, मेरो नाम अमृता राई।
होइन, मैले बिर्सिएको छैन। अमृता राई, सबैले ताली बजाइदिनुहोस्।
यस।
अमृता राई,
र मेरो प्रोफेसनको कुरा गर्नुपर्दा तपाईँहरूले जुन फिल्डमा हुनुहुन्छ म पनि त्यही फिल्डमा छु।
एकदम तपाईँ पनि प्रेजेन्टर हुनुहुन्छ, म राम्रोसँग चिन्छु तपाईँलाई।
Thank you so much sir. र मलाई भन्नु मन लागेको कुरा चाहिँ अगाडि नै थियो, तर मैले जस मौका पाइनँ, भर्खर पाउँदैछु। मलाई हजुरको फर्स्ट क्वेसनै गलत लाग्यो, के थाहा छ?
के भन्नुहोस् त?
मनासलुमा के छ भन्नुभयो नि हजुरले, मनासलुमा के चाहिँ छैन, हो कि होइन भन्नु त?
सबै छ ल, के छैन भन्नुहोस्?
मनासलुमा के चाहिँ छैन,
सबै कुरा छ हो।
त्यही भएर तपाईँको क्वेसनै रङ भयो। सो मैले भन्दै गएँ। अब मैले मनासलुको बारेमा भन्नुपर्दाखेरि अब सबै अब अगाडि बोल्ने वक्ताहरूले भनिसक्नुभयो, टिचर्सहरूले भनिसक्नुभयो, अब मसँग त्यस्तो धेरै त छैन, तर पनि पछिल्लो समयमा मान्छेले हेर्ने भनेको अथवा कुनै पनि अब एसई पास गरिसकिसके पछाडि मान्छेले हेर्ने भनेको त्यो कलेजको इन्भाइरोमेन्टदेखि लिएर क्वालिटी एजुकेसनदेखि लिएर फ्रेन्डली इन्भाइरोमेन्ट, फ्रेन्डली टिचर्सहरू न हो, त्यही माथि एफोर्डेबल फिस जुन मनासलुमा छ, हो कि होइन? यस, त्यही कारण पनि मनासलु चाहिँ अब थोरै समयमा पनि अब यति धेरै छलाङ मार्न सफल भयो मनासलु। त्यसकारण पनि म मनासलुमा हुन पाउँदा अथवा मनासलुको म एल्मुनाई फर्स्ट ब्याच 2021 र 2022 म एकदमै प्राउड फिल गर्छु। Thank you so much sir.
तपाईँलाई मनासलुमा पढ्दाखेरि जुन किसिमको प्राउडफुल भएको छ नि होइन, त्यो गर्वको विषय हो नि त।
हजुर,
सबै विद्यार्थीले त्यही सोचेका छन् होइन? ताली बजाएर अभिनन्दन गर्नुहोस् उहाँलाई। Thank you, thank you so much.
thank you so much sir.
अब म तपाईँलाई भन्न चाहन्छु शशीजी, ठ्याक्कै अहिलेको अवस्थामा विद्यार्थीको रोजाइ त धेरै कुरा भन्नुभयो तपाईँले, विषयवस्तुको कुरा, हिसाब साइन्सको कुरा, हामीले म्यानेजमेन्टको कुरा गर्दाखेरि होइन, अब ल पढ्ने मान्छेहरू पनि छन् होइन।
हजुर,
हाम्रो देशमा शिक्षामा गुणस्तरीय शिक्षा आजको आवश्यकता हो भनेर हामी बहस गरिरहेछौँ। कलेजहरूमा गुणस्तरीय शिक्षामा चाहिँ चुनौतीहरू कतिको छ?
पढाइको दृष्टिकोणले नेपाल सरकारको करिकुलम अनुसार पासै गराउनको लागि चुनौती छैन, किनभने चुनौती छैन।
पास गराउन चुनौती छैन,
हामी त्यसको लागि हामी स्ट्रङली लागिरहेको छौँ। हाम्रो रिजल्टले बोल्छ कि हामी चुनौती छैन। समस्या कहाँ हो भन्नुहुन्छ भने अहिले जुन तरिकाले नेसनल पोलिसीले नेपाल सरकारले प्राइभेट एजुकेसन सेक्टरलाई जुन तरिकाले टाइट गर्न खोजिरहेको अवस्था छ, त्यसलाई थोरै मात्र लिबरल भएर गयो भने त्यो एउटा।
समस्या कहाँ छ?
दोस्रो पक्ष के भयो भन्नुहुन्छ भने जब विद्यार्थीहरू मार्कसिट अथवा सर्टिफिकेट लिएर एउटा सर्टन लेभल पास गर्छ, 12 कक्षा पास गर्छ, बजारमा गइसकेपछि उसको सर्टिफिकेट बेच्नको लागि अथवा एउटा क्वालिटी प्रडक्सन हुन्छ, त्यो क्वालिटी भएको मेन पावरलाई ह्युमन रिसोर्स बाहिर जानको लागि नेपाल सरकारले के व्यवस्था गर्नु पर्यो भन्दा सबैलाई इक्वल अपर्च्युनिटी दिनु पर्यो, जसको कारणले गर्दा धेरै विद्यार्थी भाइ बहिनीहरू 11-12 पछि विदेश गर्न बाध्य भएको छ। तर मनास्लुकै कुरा गर्नुहुन्छ भने मैले अहिले शिक्षासँग सम्बन्ध र समस्याको एउटा पाटो भयो, त्यो मैले भनिहालेँ, नेसनल पोलिसी र बजारको कुरा रह्यो। दोस्रो मनास्लुमै कुरा गर्नुहुन्छ भने I'm 100% sure that यहाँबाट पास आउट हुने विद्यार्थीहरू यसरी हामीले इक्विप बनाएर पठाएको हुन्छौँ कि जहाँ जानुहुन्छ। अब मैले एक्जाम्पल अघि भइसक्यो स्यारुन बहिनीको, बिहानै हामीले बाइट लिइसकेका छौँ आकृति बहिनीको, उहाँ फुल ब्राइट स्कलरसिपको लागि समेत कम्पिटेन्ट भएर पास भएर जाने भनेपछि यहाँबाट जाने विद्यार्थीहरू केही न केही फरक स्किल लिएर जानुहुन्छ। लाइक हामी सफ्ट स्किल ट्रेनिङ दिन्छौँ, साइबर सेक्युरिटीका कोर्सहरू दिन्छौँ, होटलका इन्टर्नसिपका कुराहरूमा दिन्छौँ। सफ्ट स्किल मात्र नभएर बच्चाहरूलाई एउटा विद्यार्थी आफू बाहिर गइसकेपछि how to start first level job अथवा how to start first level startup business पनि सुरु गर्न बाध्य बनाएर अथवा सक्षम बनाएर पठाउँछौँ भनेपछि ती कुराहरूको लागि हामी वर्कआउट गर्छौँ। यो सबै कुरालाई सरकारले एड्रेस गर्यो भने I don't think there is any problem in the education sector in Nepal.
अब म बहिनीलाई दिन्छु माइक।
नमस्ते सर।
नमस्ते, के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले मनास्लु वर्ल्ड कलेजमा 12 कक्षामा साइन्स विषय लिएर अध्ययनरत छु र के भन्न चाहन्छु भने कलेज स्कुल भनेको पढाउनका लागि बनाएको हो, तर मनास्लु वर्ल्ड कलेजले पढाउने मात्र काम होइन, विद्यार्थीलाई सर्टिफिकेट दिएर पठाउने मात्रै काम होइन, हरेक सिप, विभिन्न सिप दिएर पठाउने काम गरेको छ। होला कुनै कलेजले धेरै सिप दिएर पठाउला, तर त्यहाँको फी एकदमै महँगो हुन्छ। यहाँको फी हेरे अनुसार यहाँ कलेजले दिएको फेसिलिटीहरू एकदमै राम्रो छ। र म के भन्न चाहन्छु भने म चाहिँ मनास्लु वर्ल्ड कलेजमा मेरो एक वर्ष बित्यो, त्यो एक वर्षभित्रमा मेरो केही रिग्रेट पनि छैन र यहाँ जुन यहाँ उभिरहेको छु त्यो मनास्लु वर्ल्ड कलेज नै गर्दा नै उभिएको हो। So thank you so much Manaslu World College and thank you so much Prime Television.
अब तपाईँ मनास्लुमा पढेर के भन्न चाहनुहुन्छ होइन? तपाईँले भन्नुभयो मलाई प्राउड छ होइन, एकदम तपाईँ गर्वले छाती फुलाएर भनिरहनु भएको छ नि त मनास्लुमा पढेको विद्यार्थी भनेर होइन।
हजुर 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 हजुर
आज अब हाम्रो देशमा उद्यमशीलताको पनि कुरा आउँछ, किनभने कलेजले राम्रो राम्रो मान्छेलाई चाहिँ उत्पादन गर्छ, हरेक क्षेत्रमा पठाउँछ, सक्षमता प्रदर्शन गर्न सक्छ।
हजुर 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 हजुर।
तपाईँ भोलि के गर्न चाहनुहुन्छ, कुन पेसा अपनाउनुहुन्छ, कस्तो मान्छे बन्न चाहनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। के भन्न चाहन्छु भने म पहिला आफ्नो चाहिँ होइन अरूको कति विद्यार्थीहरूको मनमा चाहिँ त्यो म यो बन्छु, मेरो यो सपना छ, म यो गर्छु, त्यो हबी डेभलप भएको हुँदैन। तर तपाईँ जब मनास्लु वर्ल्ड कलेज आएर पढ्नुहुन्छ, मनास्लु वर्ल्ड कलेजले तपाईँलाई त्यो हबी, तपाईँको सपना निकालेर दिन्छ। र मेरो सपना चाहिँ म साइन्स पढिरहेको छु, मेरो सपना एउटा मेडिकल फिल्डमा काम गर्ने हो र अर्को सपना भनेको म मोडलिङ पनि इच्छित भएर कलेजले त्यो अपर्च्युनिटी पनि मलाई दियो। मेरो लाइफको फर्स्ट ब्युटी पेजेन्ट चाहिँ कलेजले मलाई त्यो ट्रेनिङ दियो, मैले धेरै राम्रोसँग पनि सिकेर जितेँ पनि र त्यो अपर्च्युनिटी दियो। पछि गएर केही बन्छु र त्यो सिप म पहिले सोचेर आएको थिएँ सपना मेरो के हो, तर कति भाइ बहिनीहरूले चाहिँ कति दिदी दादा सबैले सोच्नु भएको हुँदैन म ए यो बन्छु, मेरो सपना यो छ, मेरो हबी यो छ भनेर। तर मनास्लु वर्ल्ड कलेज आइसकेपछि तपाईँ मनास्लु वर्ल्ड कलेजबाट जाँदाखेरि मनास्लु वर्ल्ड कलेजले तपाईँलाई त्यो सपना, तिम्रो सपना चाहिँ यो हो, तिमी चाहिँ यो यसमा लक्षित छौ भनेर एउटा सिकाएर पठाएको हुन्छ। धन्यवाद।
Thank you so much. सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अब एकजना भाइ हुनुहुन्छ, यङ एनर्जेटिक भाइ।
मेरो नाम चाहिँ अनुष अधिकारी, अल the way Khotang है। अनि म चाहिँ एसई डान्स च्याम्पियनसिप सिजन 5को फाइनलिस्ट, जुन कि यो मनास्लु वर्ल्ड कलेजले चाहिँ अर्गनाइज गर्नुभएको थियो। त्यसबाट चाहिँ मैले अहिले एचएम फ्याकल्टी पढेर चाहिँ मैले त्यसमा चाहिँ फुल स्कलरसिप पाएको छु।
तपाईँको चाहना के भन्ने त्यसो भए?
म चाहिँ डान्स क्षेत्रमा पनि केही गर्ने साथसाथै आफ्नो त्यो अब आफ्नो फ्याकल्टी अनुसार लिए सब्जेक्ट अनुसार चाहिँ म सेफ बन्न पनि चाहन्छु। सो केही कुरा बनाउन र सिक्न म अलिक अगाडि बढ्न खोज्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you.
अब लामाजी, विद्यार्थीहरूको चाहना त हुन्छ उद्यमशीलता, किनभने मान्छेहरू कलेजमा पढेर निस्किसकेपछि एउटा सफल मान्छे बन्न चाहन्छन्, सक्षम मान्छे बन्न चाहन्छन्। रोजगारीमा पनि तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ।
हेलो हेलो, रोजगारीको सवालमा के हो भन्दाखेरि यो अब हामीले भन्ने गरेका छौँ। 11 12 पढ्दै गर्दाखेरि जो विद्यार्थी भाइ बहिनीहरू जुन सब्जेक्टमा अध्ययनरत हुनुहुन्छ र त्यसमा त्यो विषयमा अझ निखारपन आओस् र त्यो सँगसँगै अझ केही कुरा सिकोस् भन्ने उद्देश्यले त्यो काम गरिराखेको हुन्छ। र हाम्रो चाहना पनि त्यो नै हो, अन्टरप्रेनरसिप होइन, जसले गर्दा खालि सेल्फ डिपेन्ड तपाईँको चाहिँ के भन्छ जागिर खाने मात्र होइन। Manaslu World College a home for future leaders, यो अ होम फर फ्युचर लिडर्सको एउटा मेन उद्देश्य भनेको के भन्दाखेरि जो विद्यार्थी भाइ बहिनीहरू जुन क्षेत्रमा जान चाहेको छ त्यो विद्यार्थी भाइ बहिनीहरूलाई खालि अब कुनै ठाउँमा गएर जागिर खाने मात्र होइन कि तिनीहरूले चाहिँ त्यो क्षेत्रको चाहिँ लिड गर्न सक्ने नेतृत्व तयार गर्ने भन्ने गरेको छौँ। जसले गर्दाखेरि हामी त्यही किसिमले चाहिँ हामी अगाडि बढिराखेका छौँ। जसले मलाई के कन्फिडेन्टका साथ म भन्न सक्छु भन्दाखेरि मनासलु वर्ल्ड कलेजमा अध्ययन गरेका विद्यार्थी भाइ बहिनीहरू जसले अघि एकजना विद्यार्थी बहिनीले भन्दै थिइन् होइन, जसले एउटा सपना देखेको छैन त्यो विद्यार्थीको त्यो व्यक्तिको चाहिँ सपना के हो, त्यसको पोटेन्सियालिटी के हो, त्यसको प्रतिभा के हो, त्यसलाई हामी चाहिँ के भन्छ फाइन्ड आउट गरेर त्यो किसिमले हामी ग्रुमिङ गराइरहेका छौँ। जसले गर्दाखेरि भोलिको दिनमा आफू चाहिँ के गर्न सक्छ भन्ने हाम्रो चाहिँ मनसाय रहेको छ। जसले गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई भोलिको दिनमा यहाँ +2 पढ्दै गर्दाखेरि होस् या अथवा यहाँबाट 12 सकिसके पछाडि पनि म आफू कतै चाहिँ के भन्छ श्रममा अथवा रोजगारीमा इन्भल्भ हुन्छु अथवा भन्दाखेरि त्यसमा त मलाई लाग्छ त्यस्तो किसिमको चाहिँ अब मजाले पाउन सकिन्छन्। अझ त्योभन्दा हाम्रो बढी मोर प्रायोरिटाइज के हो भन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ भोलिको दिनमा अन्टरप्रेनर बनोस् भन्ने हाम्रो चाहना हो। कुनै पनि इन्डस्ट्रीको कुनै पनि सेक्टरको चाहिँ के भन्छ लिडरसिपमा पुग्न सक्ने व्यक्तित्व होस् भन्ने हाम्रो चाहना हो र त्यही किसिमले हामी अगाडि बढिराखेका छौँ।
जस्तो मैले एउटा अभियान सुरु गरेको छु लामाजी, शिक्षामा सकेसम्म निःशुल्क पढाउनको लागि प्राइभेट कलेजहरूले कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र प्राइभेट कलेजमा निःशुल्क पढाउन सक्ने अवस्था छ कि छैन, कति प्रतिशत विद्यार्थीले निःशुल्क पढ्न पाउँछन्, जो आज गरिब छ, आर्थिक रूपमा विपन्न छ, उनीसँग उनका परिवारसँग आर्थिक रूपमा पैसा पनि छैन, छोराछोरी पढाउन सक्दैनन् भने मनासलुले कसरी उनीहरूलाई शिक्षा दिन्छ?
यो अहिलेको विषय अत्यन्त समय सान्दर्भिक। मनासलु वर्ल्ड कलेजको बारेमा भन्नुपर्दाखेरि नेपाल सरकारले अहिले काठमाडौँ महानगरपालिका शिक्षा विभागले यो प्रदान गर्ने गर्छ। हाम्रो विद्यार्थी जति इनरोलमेन्ट छ त्यसको 10% चाहिँ यो महानगरबाट स्कलरसिप आएको हुन्छ। त्यो एउटा पाटो भयो, सरकारले हामीलाई दिएको एउटा स्कलरसिपको पाटो एउटा, त्यो अर्को भयो। तर अर्को एउटा इम्पोर्टेन्ट कुरो अघि भर्खर त्यो एकजना डान्सर भाइले भन्दै थियो, ऊ कुनै काठमाडौँ महानगरपालिकाबाट आएको होइन कि
तर तपाईँले निःशुल्क पढाउनु
निःशुल्क पढाउँदैछु, उसले भने म स्कलरसिप पढ्दैछु भने त्यो he is one example. यस्ता धेरै हामीसँग उदाहरणहरू छन्। कुनै पनि विद्यार्थी भाइ पनि हामीले हरेक इन्टरभ्यूदेखि लिएर हरेक फोरमहरूमा भन्ने गरेको छु।
होइन, मैले तपाईँलाई काठमाडौँको गल्ली गल्लीतिर लिएर जान चाहन्छु लामाजी, जहाँ मकै पोलेर बस्ने परिवार पनि छ, उनका छोराछोरीले यो कलेजमा पढ्न पाउँछ पाउँदैन?
यस हो, बाटोमा मकै
इक्जाम्पल मैले दिएको,
पोलेर बेच्ने ती आमाको छोरा र छोरीले पढ्नु पाउनुपर्छ।
छोरा ती आमाका छोराहरूले यहाँ पढ्न पाउँछ, छोरीले नाङ्लोमा पसा काट्नेहरू, कागती बेच्नेहरू।
बाटोमा त्यो नाङ्लोमा कागती बेच्ने ती आमा र बुवाको छोराछोरीले पनि पढ्नु पाउनुपर्छ। किन भन्दाखेरि यो शिक्षा भन्ने चिज राज्यको दायित्व हो। नेपालको संविधान अनुसार कक्षा 12 सम्म निःशुल्क शिक्षा हो। तर यो थेरिटिकल त नेपाल त धेरै फर्स्ट नै हो, तर प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सकिराखेको छैन। यो राज्यको दायित्व हो, तर हामी एज अ प्राइभेट इन्स्टिट्युसनमा त्यो दायित्व पुरा गर्दैछौँ। त्यसैले गर्दाखेरि म एकदम के दावाको साथ भन्दछु भने नेपाल सरकारले तोकेको हामीले 10% छ। अहिले भर्खर तपाईँको एक एक डाटा हामीले एनालाइसिस गर्ने हो भने 10% होइन कि हामीसँग 25 to 30% विद्यार्थीहरूले हामीले चाहिँ 100% स्कलरसिपमा पढिराखेका छन्। भनिसके पछाडि मनासलु वर्ल्ड कलेज हुँदा खाने र हुने खाने दुवै वर्ग जसले एउटा राम्रो उच्च भविष्यको लागि चाहिँ राम्रो एकाडेमी इन्स्टिट्युसन खोजिराखेको छ, ती विद्यार्थी भाइ बहिनीहरू अथवा अभिभावकज्यूहरूले चाहिँ यो कलेज त अत्यन्त राम्रो रहेछ, मेरो छोराछोरीले पढ्न पाउँछ कि पाउँदैन भन्ने किसिमको कुनै दुविधा छ भने तपाईँहरू कुनै पनि किसिमको दुविधामा नरहनुहोस्। तपाईँहरू जस्टिफाई चाहिँ हुनु पर्यो। हामीले भन्ने गरेका छौँ तपाईँ विद्यार्थीमा एउटा सपना चाहिँ हुनुपर्छ। मैले तपाईँलाई फ्रीमा पढाउँदै गर्दाखेरि त्यो भाइले अघि भने त ऊ डान्सबाट आएको हो, भोलिको दिनमा डान्समा एउटा सुपरस्टार वा डान्सर भयो भने हामीले गर्व गर्ने कुरा त त्यही हो नि होइन र? त्यो एउटा सपना बोकेको हुनुपर्छ र समाज र राष्ट्रको लागि कि जिम्मेवारी बोध हुने खालको चाहिँ के भन्छ व्यक्ति हुनुपर्छ। त्यो किसिमको कुनै पनि विद्यार्थी भाइ बहिनीहरू म मनासलु वर्ल्ड कलेजमा पढ्न चाहन्छु तर मेरो प्यारेन्ट्सले चाहिँ फाइनेन्सियली सपोर्ट गर्न सक्दैन भन्नु छ भने कहिले पनि मनासलु वर्ल्ड कलेजको ढोका चाहिँ बन्द हुँदैन।
अब म हाम्रा सरहरूलाई, कोअर्डिनेटरहरूलाई दिन चाहन्छु, 2-2 मिनट तपाईँहरूको एक्सपेरिमेन्ट राख्नुहोस्।
नमस्कार, म सन्तोष लामिछाने, मनासलु वर्ल्ड कलेजको साइन्स कोअर्डिनेटरको रूपमा विगत 4 वर्षदेखि कार्यरत छु। हामीले यो अहिलेको बदलिँदो विश्वसँगै यो वैज्ञानिक युगमा अहिलेको परिस्थितिसँग जुझ्न सक्ने, विश्वलाई लिड गर्न सक्ने वैज्ञानिक, इन्जिनियरिङ र डाक्टरहरू उत्पादन गर्नको लागि विश्व सुहाउँदो देशको आवश्यकता अनुसारको प्रतिस्पर्धी जनशक्ति तयार पार्नको लागि हामीले हरसम्भव एउटा टिममा, एउटा ग्रुपमा लिड गरेर हामीले एउटा दक्ष जनशक्ति उत्पादन गर्ने एकदम हरसम्भव प्रयास गरिरहेका छौँ र यसले आफ्नो छाप छोडेको पनि छ र विभिन्न क्षेत्रहरूमा हाम्रो आलुमिनाईहरू, हाम्रो विद्यार्थीहरूले लिड गर्दै राम्रो प्रतिभाको एकदमै प्रस्फुटन गर्दै लिड गर्दै अगाडि बढिरहनु भएको छ।
Thank you so much. अब तपाईँको भनाइ एकदम 1 मिनटमा राख्नुहोस्।
नमस्ते ऋषि सर र सम्पूर्ण सबैजनालाई नमस्कार। म कृष्ण आले, म्यानेजमेन्ट कोअर्डिनेटर। वास्तवमा भन्नुपर्दाखेरि मनासलु कलेजले यसको स्थापना कालदेखि नै फरक ढङ्गले अगाडि बढिरहेको छ। अहिलेसम्म जति पनि विद्यार्थीहरू हाम्रो मनासलु कलेजलाई चुज गरेर आउनुहुन्छ, उहाँहरू कहिले पनि पछुताएर फर्किनु परेको छैन। यो विश्व बजारमा जुझ्नको लागि, विश्व बजारमा म केही गर्न सक्छु भन्ने उद्देश्यले हामीले बच्चाहरूलाई चाहिँ तयारी गर्दै लगेका छौँ। र यसमा के छ भनेदेखि यो विद्यार्थीको प्यारेन्ट्ससँग, त्यसै गरी हामी टिचर्स सबैजनाले होइन एक प्रकारको त्रिकोणात्मक सम्बन्ध बढाएर चाहिँ अझभन्दा अझ बढी कसरी चाहिँ प्रयोगात्मक तरिकाले बच्चाहरूलाई शिक्षा दिने भन्ने उद्देश्यले हामीले चाहिँ यसरी एक प्रकारको सेपिङ गर्दै लगेका छौँ। यति भन्न चाहन्छु। Thank you so much.
Thank you so much. अब हामी समरीमा छौँ, निष्कर्षमा पुग्न चाहन्छौँ। ठ्याक्कै भन्नु जाँदा जाँदै तपाईँले यो कलेजलाई उत्कृष्ट बनाउन जुन काम गर्नुभएको छ, योभन्दा बेटर बनाउन अब तपाईँसँग मास्टर प्लान के छ आगामी दिनमा?
मैले हरेक समय भन्ने गरेको छु, मान्छेले मनासलु वर्ल्ड कलेज चाहिँ एउटा सफलताको बिन्दुमा पुग्यो, तपाईँ र एकदम हाइली सक्सेसफुल पर्सन भयो भन्ने गर्छन् र मैले हरेक पटक भन्ने गरेको छु, this is not our success, already succeed होइन, यो चाहिँ हाम्रो जर्नी हो, सफलता हासिल गरिसकेका छैन। यो के भन्छ सगरमाथाको सबैभन्दा अन्तिम बिन्दु भनेको 8840, त्यहाँ पुगिसके पछाडि मान्छेको के विकल्प, दुईवटा विकल्प हो कि तल झर्नु पर्यो, त्यहीँ बसिराख्यो भने के हुन्छ, मर्छ। त्यसैले गर्दाखेरि यो जर्नी हो, हामी अन्तिम डेस्टिनेसन त्यो हो र त्यो ठाउँसम्म पुग्नको लागि हामी अझ पनि के भन्छ बेस क्याम्पको अलिकति माथि मात्र माथि छौँ कि। त्यसैले गर्दाखेरि यो हाम्रो लागि ठुलो चुनौती हो कि जति अहिले यो पाँचौँ वर्ष पुरा गरेर छैटौँ वर्ष आउँदाखेरि नेपालको एउटा काउन्टेबल कलेजको रूपमा स्थापित भएको छ। हरेक विद्यार्थी, हरेक अभिभावक र शिक्षामा सरोकार राख्नुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले मनासलु वर्ल्ड कलेज चाहिँ एकपटक जानु पर्दछ भन्ने किसिमको बुझाइरहेको छ। त्यही क्रममा अहिले पनि 2081 सालमा माध्यमिक शिक्षा परीक्षा एसईई पास भएका विद्यार्थी भाइ बहिनीहरू जो काठमाडौँमा जति पनि अन्य पनि एकदम राम्रो राम्रो कलेजहरू छन्, लगभग लगभग ती विद्यार्थी भाइ बहिनीहरू मेन्टालिटी अलरेडी फिक्स छ, म त्यो कलेजमा पढ्छु भनेर फिक्स छ। तथापि ती विद्यार्थी भाइ बहिनीहरू एकपटक यो मनासलु वर्ल्ड कलेजमा भिजिट चाहिँ गरौँ है भन्ने किसिमको एउटा चाहिँ आएको छ। र त्यसैले गर्दाखेरि यो हाम्रो लागि एकदम ठुलो अवसर पनि हो, चुनौती पनि। चुनौती यस अर्थमा हो कि यसलाई हामीले बचाएर राख्नुपर्नेछ। त्यसैले गर्दाखेरि अब हामी धेरै मान्छे त्यहाँ सफलताले एकदम हाइट लिइसके पछाडि एकदम अलिकति मातिने गर्छन्। हामी यो मनासलु वर्ल्ड कलेजको यो ऊर्जावान टिमको चाहिँ एउटै मात्र के भन्छ फर्मुला रहेको छ, न त दुःखमा आतिन्छ न त सुखमा मातिन्छ। यो दुईवटै कुराले हामी एकदम यो हृदयभित्र चाहिँ के राखेर हामी काम गर्छौँ, जसले गर्दाखेरि हामीलाई भोलिको दिनमा यो अब के कस्ता किसिमको समस्या आउला अथवा के आउला त्यसले हामीलाई खासै त्यति धेरै ठुलो अवसर असर किन पर्दैन भन्दाखेरि कारण यो हो कि हामी त्यही नै हो, अब त्यति एकदम आत्तिने र मातिने दुईटै काम गर्दैनौँ।
अब राम्रो काम गर्नुभएको छ, योभन्दा राम्रो गर्नु, बेटर गर्नुहोस्।
आफ्नो भिजन, आफ्नो मिसन र भिजनमा हामी एकदम committed छौँ।
लामाजी, thank you so much. म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरू सबैलाई thank you so much. Manaslu College,
Thank you so much.
Thank you, thank you.
thank you so much. नमस्ते, बाई बाई।